भैरहवामा जजिरा र थाई एयर एसियाले उडान गर्दै सफल बन्दै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। दर्शकवृन्द नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। भैरहवा स्थित गौतम बुद्ध विमानस्थलमा जजिरा एयरवेज र थाई एयर एसियाले पुनः उडान सञ्चालन गर्ने भएका छन्। यी दुवै एयरलाइन्सले विगतमा पनि भैरहवा उडान गरेर स्थगित भएको थियो। थाई एयर एसियाले अक्टोबर 26 देखि सुरु हुने विन्टर सेड्युलमा उडान गर्ने गरी तयारी गरेको छ। हप्तामा 2 उडान गर्ने एयरलाइन्सको योजना छ। त्यस्तै जजिराले पनि विन्टर सिजनमा उडान गर्ने योजना बनाएको छ। हाल भैरहवाबाट नियमित उडान गरिरहेको नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको उडान लामो समयदेखि हुन सकेको छैन। काठमाडौँ मलेसिया र मलेसियाबाट भैरहवा उडान गरिरहेको एयरलाइन्सले विमानको अभावमा उडान स्थगित गरेको जनाइएको छ। गौतम बुद्ध विमानस्थलमा विभिन्न चार्टर उडान सञ्चालन भइरहेका छन्। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार विन्टर सिजनमा थाई एयर एसिया र जजिरा एयरलाइन्सले नियमित उडान गर्ने विश्वस्तता व्यक्त गरेका छन्। जजिराले हाल कुवेतबाट काठमाडौँ उडान गर्दै आएको छ। भैरहवाबाट जजिरा र पोखराबाट सिचुएन एयरलाइन्सले उडान सुरु गरेपछि दुवै विमानस्थलमा अरू विदेशी वायु सेवाको पनि आकर्षित हुने प्राधिकरणले विश्वास गरेको छ। जजिराले यसअघि दुई पटक भैरहवाबाट उडान गरिसकेको छ। विक्रम सम्वत 2079 फागुनमा दोस्रो पटक उडान सुरु गरेको यस वायु सेवाले त्यसअघि 2.5 महिना उडान गरेर प्राविधिक कारण देखाउँदै उडान स्थगित गरेको थियो। एयरलाइन्सले पुनः नियमित उडान सुरु गर्न लागेको हो। भैरहवा र पोखरामा उडान गर्ने विदेशी वायु सेवालाई सरकारले आकर्षक छुट सुविधा समेत दिएको छ। हाल यहाँबाट हुने अन्तर्राष्ट्रिय उडानबाट पाउने सम्पूर्ण शुल्क छुट दिएको छ। नेपाल वायु सेवा निगमले दिने ग्राउन्ड ह्यान्डलिङ सेवामा जम्मा 25% बाहेक अतिरिक्त कुनै पनि शुल्क तिर्नु पर्दैन। यी दुई विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडानको छुट तथा सहुलियत सरकारले 2081 साउन 28 गतेदेखि दिएको हो। सरकारले नागरिक उड्डयन क्षेत्रको समग्र सुधार तथा गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी कार्ययोजना अनुसार छुट दिएको हो। यी दुई विमानस्थलको अन्तर्राष्ट्रिय उडानका लागि हवाई टिकटमा लाग्ने प्रति यात्रु 3000 रुपियाँको यात्रु सेवा शुल्क पनि छुट दिएको छ। यी दुवै विमानस्थलको अन्तर्राष्ट्रिय उडानमा पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्कमा पूर्ण तथा नेपाल एयरलाइन्सले दिने ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 75% छुट दिएको छ। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।